सामान्यतया विष खाए मात्रै लाग्छ भन्ने हाम्रो उखान छ, नखाएर विष लाग्दैन। जे विषयवस्तुमा हामी छलफल गरिराखेका छौँ, यहाँ बस्नुभएको सबै साथीहरू त्यसको विज्ञ हुनुहुन्छ। आमोजी त नेपालको यो विषयमा अत्यन्त धेरै काम गर्नुभएको र हामी सबैले सम्मान गर्नुपर्ने मानिस हुनुहुन्छ। राजुजी हुनुहुन्छ, सूर्यजी लगायतको महत्त्वपूर्ण साथीहरूले आफ्ना विचारहरू राख्नुभएको छ। उहाँहरू धेरै लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। डाक्टर गङ्गाधरजी मेरो पुरानो कमरेड पनि हो र यो अहिले जुन कानुन बनेको छ, म त्यो बेला सांसद थिएँ, अहिले मन्त्री भएको। अहिले हाम्रो जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, यो बन्नुपर्छ भनेर एउटा झोला भिरेर सांसदको घरमा पुगेको देखाएको छु उहाँलाई। त्यस कारण यो कानुन ल्याउने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका छ कमरेडको। उहाँले धेरै कुरा भनिसक्नुभयो। हानाजीले त नेपाललाई कति माया गर्नुहुन्छ भने नेपाली पनि सिकिसक्नु भएको छ। आदरणीय साथीहरू, विश्व मानवतावादी दिवसको अवसरमा एवं 2072 सालको गोर्खा भूकम्पको 10औं स्मृतिमा आयोजित नेपाल मानवतावादी सम्मेलनका क्रममा हामी यहाँ भेला भएका छौँ। आजको दिन मानवताको सेवामा लाग्नेहरूको योगदानको सम्मान गर्ने अवसर त हो नै, भविष्यमा आइपर्न सक्ने चुनौतीका लागि हाम्रा प्रतिबद्धता नवीकरण गर्ने क्षण पनि हो। यस अवसरमा हामी विगतका चुनौतीहरूको स्मरण गर्दै हाम्रा सामर्थ्य र एकतालाई अटुट राख्ने प्रतिबद्धता पनि गर्दछौँ। म विश्वव्यापी एकबद्धतालाई सबल र स्थानीय समुदायलाई बलियो बनाउने नारामा आयोजित यस सम्मेलनको पुनः सफलताको कामना गर्दछु। यो कार्यक्रम नेपालमा राख्नुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथीहरू, जटिल भौगोलिक विविधताका कारण पनि नेपालमा विपदहरू, प्राकृतिक प्रकोपहरू र मानवीय सङ्कटहरू दोहोरिरहेको हामी पाउँछौँ। भूकम्प, बाढी, पहिरो, डुबान, चट्याङ, खडेरी, अनावृष्टि, अतिवृष्टि, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताका कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको छ। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै पनि गएको छ। जलवायु परिवर्तनका हकमा त हामीलाई नखाएको विष लागिराखेको छ। सामान्यतया विष खाए मात्रै लाग्छ भन्ने हाम्रो उखान छ, नखाएर विष लाग्दैन। तर हामीलाई नखाएरै पनि विष लाग्ने स्थिति भएको छ। हामीले जलवायु परिवर्तनका लागि काम गरिराखेका छौँ। सबैभन्दा कम नोक्सान गर्ने देश हामी हो। सबैभन्दा ज्यादा विषम परिस्थिति हामीले भोग्नु परिराखेका छ। विपद एवं अन्य मानवीय सङ्कटमा स्थानीय सरकार, समुदाय र स्वयंसेवी संस्था एवं व्यक्तिहरूलाई फर्स्ट रिस्पोन्डरका रूपमा हामी राख्न चाहन्छौँ। हामीले यो कुरा 10 वर्ष अघिको गोर्खा भूकम्प पछिको खोज तथा उद्धार, राहत तथा सुरुवाती पुनर्स्थापनामा पनि देखेका छौँ। विपद तथा सङ्कटका समयमा मानवीय सहयोगको क्रम निरन्तर मात्रै छैन, त्यसमा बढोत्तरी भएको छ र नेपाल मानवीय सहयोगको क्षेत्रमा अग्रणी छ। विपदको समयमा नेपालीहरूमा सहयोगको भावना अझ बढेको हामी देख्न सक्दछौँ। नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको पहिलो जिम्मेवारी दिएको छ। सरकारले यसलाई प्राथमिकतामा राख्दै स्थानीय तहलाई सबल बनाउने कार्यका लागि पालिका स्तरमा विपद व्यवस्थापन समिति, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, हरेक पालिकामा गोदाम घरको व्यवस्था, पालिकामा बस्ने स्वयंसेवकहरूको गठन तथा तालिम, स्थानीय विपद व्यवस्थापन कोषको व्यवस्था लगायतको कामहरू गरिएको छ। स्थानीय तह र समुदायको क्षमतालाई सुदृढ गर्न र साझेदारी सुनिश्चित गर्नु हाम्रो साझा जिम्मेवारी हो। नेपाल सरकारले आपतकालीन तयारी, जोखिम न्यूनीकरण र पुनर्निर्माणमा स्थानीय नेतृत्वलाई प्राथमिकतामा राखेको छ। यसका साथै विपद व्यवस्थापनका सबै चरणमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर हामी काम गरिरहेका छौँ। विपद लगायत मानवीय सङ्कटका घटनाहरूमा भइरहेको बढोत्तरी तर साधन स्रोतको सीमितताले विश्वव्यापी मानवीय प्रणालीमा आवश्यक सुधार र रूपान्तरणको आवश्यकता देखिएको छ। त्यसैले क्षेत्रीय एकता, अनुभवहरूको आदान प्रदान र कार्यान्वयन योग्य समाधानहरू खोज्नुपर्ने बेला भइसकेको छ। आजको सम्मेलनले स्थानीय नेतृत्वलाई मजबुत बनाउने र समान साझेदारी बढाउने विषयमा पर्याप्त छलफल गरी एउटा असल निष्कर्ष निकाल्नेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम मार्फत क्षेत्रीय एकतालाई सुदृढ गर्ने सम्बन्धमा पनि स्पष्ट सन्देश हामी दिन सकौँ भन्ने म आग्रह गर्न चाहन्छु। साथीहरू, मानवतावादी प्रणालीमा बढ्दो वित्तीय चुनौतीहरूलाई स्थानीय स्तरबाट सञ्चालित संयन्त्र मार्फत सम्बोधन गर्दै दिगो वित्तीय संरचना निर्माण गर्न आवश्यक छ। यसका लागि हामीले स्थानीय सरकारको क्षमतामा विकास गर्ने, स्वयंसेवक व्यवस्थापन गर्ने, सुशासन तथा समन्वय प्रणालीमा लगानी गर्नुपर्नेछ। साझेदारी विस्तारले स्थानीय सरोकारलाई सशक्त बनाउन मद्दत गर्छ। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका सफल अभ्यास र अनुभवहरूको अभिलेखन र आदान प्रदान हुन सक्यो भने त्यसले विश्वव्यापी रूपान्तरणलाई प्रेरित पनि गर्छ। नेपाल सरकार स्थानीय तह एवं समुदायको क्षमता विकासका साथै आपतकालीन तयारी र दिगो पुनर्निर्माणका लागि प्रतिबद्ध छ। आपतकालीन तयारीहरूमा तीनै तहका सरकारको लगानी क्रमशः बढ्दै गएको छ। समुदायको क्षमता विकासमा पनि हामीले उचित ध्यान दिँदै लगानी बढाउन थालिसकेका छौँ। आवासको हक पनि सुरक्षित होस् र दिगो पुनर्निर्माणमा पनि योगदान पुगोस् भनेर हामीले सबै खाली विपदका घटनाहरूबाट घरबारविहीन भएका नागरिकलाई अस्थायी एवं स्थानीय आवास बनाउन 3,50,000देखि 5,50,000 रुपियाँसम्म अनुदान दिँदै आएका छौँ। हामी भविष्यका चुनौतीहरूलाई सामना गर्न विकास साझेदार निकाय, अन्तर्राष्ट्रिय साझेदार संस्थाहरू र राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै सक्षम मानवीय संरचना निर्माण गर्न कटिबद्ध छौँ। यहाँ आदरणीय साथीहरूले उठाउनुभएका विषयहरूमा अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। उहाँहरूका धारणाहरू, दृष्टिकोणहरू प्रशंसनीय छन् र सबै साथीहरूले उठाउनु भएको कुराहरूलाई मैले गहिरो ढङ्गले र गम्भीरतापूर्वक लिएको छु। जस्तो हाम्रो आदरणीय साथी राजुजीले यो दुर्घटनापछि जसले रेस्क्यु गर्छ उसैबाट अनुसन्धान हुन्छ भनेर भन्नुभएको छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। यस्तो स्थिति हुन दिइने छैन। यस्ता कुरामा हामीले झन् अप्ठ्यारोमा परेका मानिसलाई सहयोग गर्ने, उद्धार गर्ने, खोज गर्ने मानिसलाई हाम्रै कानुनको व्यवस्था अनुसार उहाँले भन्नुभयो जस्तो पुरस्कृत गर्नुपर्नेमा दण्डित गर्ने अवस्था हुँदैन। कहिलेकाहीँ अनुसन्धानको क्रममा प्रहरीले यसो जानकारी लिने, सोधपुछ गर्ने सम्मका कुराहरू हुन्छन्, तर त्यसरी दुर्घटना होस् या अरू कुनै खालका पनि विपदमा स्वयंसेवीका रूपमा काम गर्ने स्वयंसेवकहरू, त्यसमा संलग्न हुने मानिसहरू, खोजमा, उद्धारमा, राहतमा, पुनर्निर्माणमा, पुनर्स्थापनमा लाग्ने सहयोग गर्ने मानिसहरूलाई दुःख दिने काम हुँदैन। त्यो दुर्घटनाका बारेमा पनि हुने छैन। यसमा मैले सम्बन्धित निकायलाई एकदम स्पष्टताका साथ यो कुरा भन्ने छु। म यति कुरा साथीलाई आग्रह गर्न चाहन्छु र अन्त्यमा फेरि एकपटक यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ आफ्ना विचार अभिव्यक्त गर्ने विज्ञ साथीहरू, आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँ सबै साथीहरूको बाहिरबाट आउनुभएको मनभरि मुटुभरि एउटा माया, स्नेह र श्रद्धा बोकेर फर्किने स्थिति बनोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।